कमरेडहरू, मैले यहाँ अध्येता भएर विद्वान भएर म आफ्नो विचार प्रस्तुत गर्ने पक्षमा छैन पनि र म त्यो हैसियतमा छैन पनि। यद्यपि म पार्टीको केन्द्रीय कमिटी सदस्य हुनुको नाताले गत माघमा सम्पन्न पार्टीको केन्द्रीय कमिटी बैठकमा थुप्रै विषय छलफल हुने क्रममा यो एमसिसीको बारेमा पनि विशेष ढङ्गले छलफल भयो 5 दिनसम्म। त्यो बैठकमा हामी केन्द्रीय सदस्यहरूले यो एमसिसीको बारेमा पनि छलफल बहस गरेका छौँ, विभिन्न कोणबाट छलफल बहस गरेका छौँ। यद्यपि पहिलोचोटि छलफल बहसको विषय भएको र पार्टीको एजेन्डा पनि नबनेको विषयमा पार्टी अध्यक्षले विषय प्रवेश गरेका कारणले गर्दा हामीले नि छलफलमा भाग लिने मौका पाइयो। विषय प्रवेश नगरेको एजेन्डा पनि थिएन, त्यसै जान्थ्यो। तर अब छलफलको क्रममा के निष्कर्ष त आयो भनेदेखि चाहिँ नि कुनै पनि कोणबाट एमसिसी राष्ट्रिय हितमा छैन, यसलाई यत्तिकै पास गर्नुहुन्न। तर पनि यसका चाहिँ बहुआयामिक विषय के छन्, प्राविधिक विषय के छ, आर्थिक विषय के छ, कानुनी विषय के छ, यी सबै बारेमा गहन छलफल अध्ययन गर्नुपर्छ र निष्कर्ष निकाल्नुपर्छ र त्यसको अध्ययनको लागि चाहिँ एउटा कार्यदल बनोस्, बन्नुपर्छ भन्ने निष्कर्ष आयो। र पार्टीका वरिष्ठ नेता झलनाथ खनालको अध्यक्षतामा कार्यदल गठन भएको छ, रिपोर्ट पेश भएको छ पार्टीमा र पार्टीले अब यो रिपोर्टलाई हेरेर पर्गेलेर एउटा दृष्टिकोण बनाउनेछ एमसिसीलाई के गर्नुपर्छ भन्ने बारेमा। त्यसो भएको हुनाले अहिले जति पनि पार्टीका औपचारिक फोरम बाहेक बाहिर जे जति कुरा आएका छन्, जनस्तरबाट कुरा आएका छन्, कतिपय फोरममा त हामी आफै पनि गएर सहभागी भइरहेका छौँ, विचार दिइरहेका छौँ। यी सबै हाम्रा वैयक्तिक विचार हुन्। अब जहाँसम्म पार्टीको विचारको कुरा त अब त्यो कार्यदलको रिपोर्टलाई पार्टीले हेरेर निर्णय नगरेसम्म कसैका विचार हुनेवाला छैन, चाहे त्यो पार्टी अध्यक्षको होस्, चाहे प्रधानमन्त्रीको होस्, चाहे कुनै मन्त्रीको पनि होस्। कुनै पनि विचारहरू वास्तवमा के छ भने पार्टीका निर्णय हुँदैन, व्यक्तिगत विचार हुन्छन् भन्ने हामीले बुझ्दै आएका छौँ। त्यसो भएको हुनाले पनि हामी आत्तिनुपर्ने ल बर्बाद भयो भन्ने तहमै छैन। त्यस हुनाले पार्टीको बैठक बसिहालेपछि यी बारेमा छलफल होला भन्ने तहमा हामी पुगिरहेका छौँ। कमरेडहरू, मैले यति कुरा राख्दै यहाँ अघि सचिवगणले पनि कुरा राख्नु भएको छ, अमृतगणले पनि कुरा राख्नु भएको छ, अझै पनि केही कमरेडको बिचबाट जिज्ञासा आउनु जरुरी छ। अब हामी यतिखेर कम्युनिस्ट पार्टीको कार्यकर्ता हुनुको नाताले खास गरिकन यो देशको राष्ट्रियतासँग गाँसिएर आएको विषय एमसिसीका बारेमा एउटा सही दृष्टिकोण बनाउनु जरुरी छ। हामी पक्षधरता भएर कसले के भन्नु नि त्यसका पछाडि लागेर होइन कि पक्षधरता भएर होइन, एउटा द्वन्द्वात्मक द्वन्द्ववादी हिसाबले पनि सोच्नु जरुरी छ। हाम्रो देशमा हामीले करिब 60 वर्ष लडाइँ लडेर डेमोक्रेसी ल्याएका छौँ, गणतन्त्र ल्याएका छौँ, सामन्तवादलाई ढाल्ने काम गरेका छौँ। तर पनि अब गणतन्त्र त आएको छ, तर राष्ट्रियतालाई हामीले बलियो बनाउन सकेनौँ भने, यदि के छ भने राष्ट्रिय एकता चाहिँ बलियो भएन भने यो गणतन्त्र पनि के छ भने पछि गएर के छ भने यो पनि कोल्याप्स हुन सक्छ। त्यसो भएको हुनाले लोकतन्त्रसँगै गणतन्त्रसँगै राष्ट्रियतालाई बलियो बनाएर जानुपर्छ भन्ने कोणबाट खास गरी कम्युनिस्टहरूले यो दृष्टिकोण अगाडि सारेका छन्। बुर्जुवाहरूले, पुँजीवादीहरूले कहिल्यै पनि के छ भने राष्ट्रियताका बारेमा वकालत गरेका छैनन्, आत्मसमर्पण गर्ने काम गरेका छन्, राष्ट्रियतालाई बलियो बनाउने काम गरेका छैनन्। हाम्रो देशको इतिहासको कुरा गर्ने हो भने सुगौली सन्धिदेखि नै नेपालको राष्ट्रियता वास्तवमा के छ भने धरापमा पर्दै गयो। यद्यपि पृथ्वीनारायण शाहले यो देशलाई राष्ट्रिय एकीकरण गरेर एउटा राष्ट्रिय एकताको अभियानलाई त अगाडि बढाएका हुन्, तर सुगौली सन्धि पछाडि भने नेपाल सधैँ सधैँ तल पर्दै आउनु पर्यो। गोर्खा भर्ती केन्द्रको कुरा गर्नुहुन्छ कि त्यो सन्धि गर्दादेखिको कुरा हुन्छ कि 7 सालमा नेपाल भारत बिचको सम्बन्धको मतलब सन्धि कायम गर्दा कुरा भन्नुहोस् कि जलस्रोत सम्बन्धी सन्धि सम्झौता भन्नुहुन्छ कि अनि नेपाल भारतका बिचमा 1870 मतलब 1965मा भएका सन्धि सम्झौता भन्नुहुन्छ कि कोशी गण्डक महाकाली हुँदै नागरिकताका विभिन्न प्रकरणहरू हरेक राजनीतिक परिवर्तनमा नागरिकता विधेयक, नागरिकता दिने बारेमा सुधार हुने, हिजो आज परिवर्तन भयो, हिजोसम्म जन्मिएका विदेशीका छोराछोरी नागरिकता पाइहाल्ने, फेरि भोलि पर्सि परिवर्तन हुन्छ अनि आजसम्म जन्मिएकाले पाइहाल्ने खालको एउटा छिन छिनमा के छ भने नागरिकता कानुनहरू परिवर्तन गरेर आज देशमा आइपुग्दाखेरि 55-58 सालसम्ममा तराईको जनसङ्ख्या 45-48% को भोलुममा रहेछ 58 सालमा। 68 सालमा आउँदाखेरि तपाईँको त्यो बढेर 51-52 पुगेछ।
अब आज हामी 17-18 सालमा छौँ र अब जनगणना हुँदैछ, हेर्नुहोला। अब तराईको जनसङ्ख्या सम्भवतः 60% पुग्छ नेपालको जनसङ्ख्या। यसको मतलब के हो त भनेदेखि अब तराईको जनसङ्ख्या बढ्नु भनेको मतलब चाहिँ विदेशी नागरिकहरूको बाहुल्यता क्रमशः नेपालमा बढ्दै गइरहेको अवस्था छ र अब विदेशी नागरिकको चाहिँ बाहुल्यता बढ्दै गयो भने के हुन्छ भन्ने खालको कुरा त संसदमा सरिता गिरीले देखाइदिइसकेका छन्। एउटा उदाहरण मात्रै हो यो। त्यसमाले आजको दिन हामीले आज हाम्रो पार्टीले फैसला गर्यो सचिवालयले कि नागरिकता चाहिँ विदेशी दुलै बिहे गरेर ल्याउनु पर्यो भने 7 वर्षपछि मात्रै नागरिकता पाउने निर्णय त गर्यो। म के भन्छु, पार्टीको जिम्मेवार हुनुको नाताले पार्टीले यो पनि अंश अंश निर्णय गर्दैछ, समग्रमा निर्णय गर्न सकेको छैन। समग्र दृष्टिकोण दिनु पर्यो नागरिकताको बारेमा। अब नेपालले कस्तो नागरिकताको वितरणको नीति लिने के हुन्छ? बाबुआमा अङ्ग्रेजी हुने अनि छोरो वंशज भएर भोलि गएर यो देशको राष्ट्रपति हुने भने के हुन्छ त्यसो? कल्पना गरौँ अहिलेको दिनलाई सरिता गिरीकै छोराछोरी राष्ट्रपति हुने अब अधिकार पायो भने के हुन्छ? कल्पना गरौँ त हामी। त्यसो भएको हुनाले हामीले रिभिजिट गर्नु जरुरी छ, रिओरिएन्ट हुनु पर्यो नागरिकताको बारेमा पनि। वंश हरेक अङ्ग्रेजी नागरिकका छोरा मतलब चाहिँ नागरिकका छोराछोरीले वंश नागरिकता पाइहाल्ने कि नपाउने भन्दाखेरि यसमा रिभिजिट गर्नु जरुरी छ भन्ने कोणबाट हेर्ने हो भने हाम्रो पार्टीले पनि अपुरो निर्णय गरिरहेको छ। यस्तो गर्नु हुँदैन। अब देशको राष्ट्रियता बलियो बनाउने हो भने जहाँसम्म अरू आयामका कुराहरू छन्। अब हेर्नुहोस्, नेपाल जसको धनी भनिएको छ, जसको धनी संसारभरको ठुलो मतलब धनी देश, दोस्रो धनी देश भनिएको छ, तर आज नेपालबाट गएका नदी नालाहरूमा नेपालले उपयोग गर्न पाउँदैन। मेजर मेजर नदीहरूमा आज भाडाको चाहिँ हडप भइरहेको छ। त्यो भनेको के छ भने कोशी सम्झौता, गण्डक सम्झौता अनि महाकाली, यी अरुण थ्री लगायतका सम्झौताहरू, यसलाई रिभिजिट गर्नु जरुरी छ। नेपालको हित बराबरी हुने गरी मतलब हामीले हिस्सा लिने कि नलिने, हाम्रो संविधानले भनिदियो विगतका मतलब त्यो असमान सन्धिहरूलाई रिभ्यू गरिनेछ भन्ने संविधानमा लेखिएको छ। हो त्यो काम हो हाम्रो पार्टीको सरकारको अब कामहरू भनेको। तर खुरुखुरु हामी ल्याप्चे लगाउँदै के छ भने गरिरहेका छौँ हामी। अब महाकाली आधा आधा भनेछौँ, कतिखेर आधा आधा भनिएछ भने भारतले टनकपुरको बाँध बनाएर उता पानी लगिसकेछ, 93% भोल्युम पानी महाकालीको, अनि बाँकी 7% पानीमा चाहिँ के छ भने आधी आधी भनेर 3.5 र 3.5 चाहिँ आधा आधा भनिएछ। हामी कति पटमूर्ख रहेछौँ महाकाली नदीको बारेमा। 93% पानीको भोल्युम इन्डियाले लग्यो टनकपुरको बाँध बनाएर, अनि बाँकी 7%मा चाहिँ हामी आधी आधी भन्दै के छ भने पानी आधा आधा हो। सिमाना कहाँ हो थाहा छैन। महाकालीको ल्याप्चो लगाउँदाखेरि माथि कालापानीमा भारतीय सैनिकहरू मार्च गरिरहेका छन्, तल हामी के छ भने महाकालीको ल्याप्चो लगाइरहेका छौँ। यही हो राष्ट्रियता। त त्यसो भएको हुनाले र म सक्नै लागेँ कणहरू अलिक मुभमेन्ट भयो, अलिक मुभमेन्ट भयो थोरै। त्यसो भएको हुनाले यो कोणबाट पनि यतिखेर हाम्रो पार्टीका सामु ठुलो अहिवारा आएको छ। हामी सरकारमा गएका छौँ, युगीन अहिवारा छ। अघि पनि प्रसङ्ग आयो, अब समाजवादमा जाने भन्दैछौँ। समाजवादी कोणबाट हाम्रो नीति के हुने, गोकर्णको जङ्गल के हुने हाम्रो? अब ओल्लो घरको नरे पल्लो घरमा सरे हुने हो। राजा वीरेन्द्र कहाँ हामीले सम्पत्ति ल्यायौँ, सबै सम्पत्ति ल्यायौँ, अनि कसलाई दिने अरे अर्को के कम्पनी अरे? यति कम्पनीलाई दिन ल्याएको हो हामीले, यति ग्रुपलाई दिन ल्याएको हो गोकर्णको जङ्गल। समाजवादमा जाने हो भने अब के हुन्छ भने प्राकृतिक स्रोत साधनमा सार्वजनिक स्वामित्व कायम गर्ने कुरा दृष्टिकोणमा जानुपर्ने हुन्छ। हामी के गर्यौँ भनेदेखि गोकर्णको जङ्गल चाहिँ के छ भने यति ग्रुपलाई के दिने कामहरू गरेका छौँ। त्यसमाले आजको दिनमा हामी समाजवादमा जाने हो भने प्राकृतिक स्रोत साधनकोमा सार्वजनिक स्वामित्व कायम गर्ने, खानी खनिजहरू आज तपाईँको हाम्रो देशमा युरेनियमको चाहिँ अथाह भण्डार छ भनेर भनिरहेका छौँ। त्यो युरेनियमको अब उत्खनन र परिचालन कसरी हुन्छ? विदेशी मल्टिनेसनलका कम्पनीका चाहिँ मतलब चाहिँ कम्पनीहरू आउने खालको कुराहरू भइरहेको छ। अथाह अथाह खरबौँ खरब सम्पत्ति हामी नेपालमा छ। अनि यसपालिको बजेटमा त्यो पनि कुराहरू आएको छ। हामीसँग सही नीति छैन। बिजुली उत्पादनमा हामी के भन्दैछौँ भनेदेखि अब बढ्दैछ भनिरहेका छौँ, तर नेपाल राज्यको स्वामित्व हुने गरी बिजुली उत्पादन गर्दैछौँ कि कुनै ठुल्ठुला कम्पनीहरूले भन्दाखेरि बिजुलीको उत्पादनको भोल्युम हेर्नुहुन्छ भने सरकारी स्वामित्वमा होइन, निजी क्षेत्रका निजी कम्पनीहरूले उत्पादन गरेको बिजुलीको भोल्युम बढ्दै गइरहेको छ। भोलि गएर रातारात तपाईँको चाहिँ एउटा मल्टिनेसनल कम्पनीको हातमा यो बिजुली उत्पादनको विषय गयो भने के हुन्छ? त्यसलाई चाह्यो भने एकै त एउटै स्विचमा चाहिँ बन्द गरिदिने, अँध्यारो बनाउने खालको कुराहरू आउँछ। त्यस हुनाले हामीले अब सरकारमा गइरहँदाखेरि समाजवादी कोणबाट यो देशको प्राकृतिक स्रोत साधनलाई कसरी परिचालन गर्ने, शिक्षा नीति कस्तो हुने, स्वास्थ्य नीति कस्तो हुने, अनि त्यसपछि तपाईँको आपूर्ति नीति कस्तो हुने, बजार मूल्य नीति कस्तो हुने, यी सबै कुराहरूका बारेमा बहस छलफल गर्नु जरुरी छ। यही सन्दर्भमा अहिले यो एमसिसीको प्रसङ्ग आएको छ। कमरेडहरू, मैले अब म धेरै विज्ञ पनि होइन, म एकदम विद्यार्थी मात्रै, भोग जागिरहेको विद्यार्थी भएको हुनाले म यसमा धेरै चर्चा गर्न चाहन्न। अब अघि कमरेडले भन्नुभएको छ, हाम्रा यो स्तरको क्याडरहरूको लागि, जिल्ला स्तरको क्याडरको लागि मलाई लाग्छ एउटा प्रशिक्षण नै दिनु जरुरी छ। मलाई लाग्छ यतिखेर मैले यहाँ बसेर धेरै कुरा भन्नुभन्दा पनि अब विज्ञ कमरेडहरूलाई बोलाएर नै यसबारेमा छलफल गर्नु जरुरी छ। तर जहाँसम्म एमसिसीको कुरा गर्नुहुन्छ भनेदेखि के छ भने यो राष्ट्रिय हितको हिसाबले उपयुक्त छैन भन्ने निष्कर्ष अहिले खास गरिकन के छ भने विज्ञहरूले निकालिरहेका छन्, अग्रजहरूले निकालिरहेका छन्। त्यस विषयमा हामी घोप्लिनु जरुरी छ। कसले के भन्यो भन्ने आधारमा होइन, एउटा द्वन्द्ववादी भएर द्वन्द्वात्मक दृष्टिकोणबाट हामीले हेर्नुपर्ने हुन्छ कि सुरक्षाको हिसाबले हेर्नुहुन्छ भने एमसिसी परियोजना नेपालको हितमा छैन। किन छैन भन्दाखेरि एमसिसी परियोजना सञ्चालन गर्न आउने व्यक्ति को आउँदैछ, कति जनसङ्ख्यामा आउँदैछन्, त्यो हिसाब किताब छैन। सोधीखोजी गर्न नपाउने नेपालले एमसिसी परियोजनामा सञ्चालन गर्न आउने जनशक्ति र सुरक्षा शक्ति के कति आउँदैछ नेपालमा भन्ने कुरा नेपाल सरकारले खोजीनीति नै गर्न नपाउने, यो एउटा गम्भीर खालको आपत्ति रहेको छ। र अहिले बाहिर आशंका के भएको छ भने अब अमेरिकन सैनिकहरूको परेड हुनसक्छ भनेर जो आशंका भइरहेको छ, त्यो सम्झौताको प्रयुक्त भाषाले के भन्छ त? एमसिसी परियोजनामा प्रयुक्त हुने जनशक्ति र सुरक्षाका बारेमा नेपाल सरकारले केही पनि गर्न पाउँदैन भन्ने त्यहाँ लेखिया छ। त्यो भने के भन्दाखेरि गेट पास छोडिदिनु पर्ने, जतिसुकै ट्रक मान्छे आए पनि यो एमसिसीमा आएका हुन् भनेर के छ भने नेपाल सरकारले छोडिदिनु पर्ने कुरा छ। तपाईँहरूले एउटा भिडियो भाइरल भएको देख्नुभयो कि भएन? यद्यपि त्यो रियल हो म थाहा छैन, तर अफगानिस्तानमा एकजना नेपालको एउटा सुरक्षाकर्मी जानुभएको रहेछ। अफगानिस्तानमा तपाईँको त्यहाँ एमसिसी परियोजना लागू भइरहँदाखेरि त्यहाँका सैनिकहरूले त्यो परियोजना स्थलमा एकजना अफगानी नागरिकलाई ल्याएर भित्र ल्याएर कत्लेआम हत्या गरेर भोलिपल्ट त्यहाँ गाड्ने काम गरेछन्। त्यहाँ कसैलाई मलाई थाहा दिने काम गरेन भनेर त्यो भिडियोमा आइरहेको छ, हामी त्यो सबैले हेरिरहेका छौँ। भने जस्तै भोलि यो ढङ्गले मान्छेहरूलाई चाहिँ हडप्ने खालको पनि कुराहरू आउन सक्छ। त्यसो हुनाले पनि यो एउटा कुरा छ। र अमेरिकनहरूको बारेमा नेपालले कस्तो खालको एउटा भर्खरै नीति लिएको छ भने अमेरिकन नागरिकलाई नेपालमा आएर जति पनि बस्न पाउने मल्टिपल भिसाको व्यवस्था गरेको छ। 5 वर्षसम्म त्यो रिन्यू पनि गर्नु नपर्ने खालको कुरा रहेको छ। भनेपछि त्यो ट्रकमा मान्छे ओहिरहने आइरहने, मेकानिक बन्ने, प्राविधिक बन्ने, सबै कुरा मान्छे आइरहने, यहाँ चाहिँ के भने खुरुखुरु छोडिदिनु पर्ने हो भने यहाँ के हुनसक्छ? कल्पना गरौँ, तिब्बतलाई विभाजन गर्ने, दुई तिब्बत बनाउने र तिब्बतलाई चाहिँ के छ भने विभाजन गरेर चिनसँग टक्कर गर्ने खालको नियतका साथ अमेरिका आइरहेको छ। फ्री तिब्बतको नीति पास गरिएको छ। अनि नेपाल सरकारलाई के भन्दैछ भने यो एमसिसी सम्झौता पास भएपछि अमेरिकाले बनाएका सबै नीतिहरू पालना गर्नुपर्ने भनेर चाहिँ त्यो देशमा लेखेको। अमेरिका के भन्दैछ? फ्री तिब्बतको चाहिँ नीति उसले अमेरिकाको संसदमा पास गरेको छ, फ्री तिब्बतको नाम मतलब चाहिँ गरेको छ, फ्री हङकङको कुराहरूलाई पास गरेको छ। भनिसकेपछि अब भोलि गएर त्यो नमान्न चाहिँ के छ भने उसले अर्को ढङ्गले चाहिँ के छ भने गर्ने। अर्को कुराहरू गम्भीर कुरा हेर्नुहोस्, अब त्यो आएका जनशक्तिहरूले, सैन्य अधिकारीहरूले यहाँ कुनै तपाईँको चाहिँ फौजदारी गतिविधि गऱ्यो भने नेपाल कानुन नलाग्ने। हाम्रा छोरी चेलीबेटीदेखि लिएर तपाईँ हामीले जो एउटा वैचारिक खालका मान्छेहरू छौँ, यदि बहस गऱ्यौँ भने दिउँसै सिद्ध्याइदिने काम गऱ्यो भने पनि के छ भने उनीहरू हत्यारा हुँदैन, उनीहरूका विरुद्धमा कुनै मुद्दा लाग्दैन। यो खालको कुरा छ, उन्मुक्ति पाउने नेपाल कानुनले कुनै पनि के छ भने गर्न नदिने खालको कुराहरू ल्याएको छ, सम्झौतामा त्यो कुरा लेखेको छ। एमसिसी कम्पनी मतलब चाहिँ परियोजनामा संलग्न कुनै पनि जनशक्तिहरू पदाधिकारीहरूले का विरुद्धमा नेपाल कानुन लागू नहुने। अब अफगानिस्तानको कल्पना गर्नुहोस् त, हेर्नुहोस् त, बन्दुकले बुट बजारेर मान्छे मार्ने अनि तपाईँको कानुन नलाग्ने भन्ने हुनसक्छ? त यस्तो खालको पनि कुराहरू आएको छ। यो एउटा गम्भीर कुरा छ। र कति सुरक्षा शक्ति आउँदैछ, कति जनशक्ति आउँदैछ, हिसाब किताब नहुने, यो एउटा गम्भीर कुराहरू छ। अब दोस्रो आर्थिक पाटोबाट चाहिँ अब सुनिरहनु भएकै छ, कर नलाग्ने अरे एमसिसी परियोजनामा संलग्न भएका जनशक्तिलाई जुन आम्दानी गर्छन्, लाखौँ लाख पैसा खान्छन् उनीहरू, मासिक भत्ता खान्छन्, अनि नेपालको कर नलाग्ने भनेको कोही बात छैन, ठिकै छ, कर छुट दिने कुरा नेपाल सरकारले गर्ने कुरा हो। तर अहिले के गर्यो भने सम्झौता नै कर नलाग्ने भनेपछि त के छ भने यो पार्लियामेन्टको अधिकार हो नि, कसलाई छुट दिने कि नदिने भनेर के छ भने त्यो कर छुटको अधिकार त नेपालको पार्लियामेन्टलाई मात्रै हुन्छ। तर सम्झौता अघि नै के छ, के गरियो भने त्यो पार्लियामेन्टको अधिकारलाई के सम्झौता मतलब चाहिँ राखेर कर छुट दिने कुरा ल्याइएको छ। यो पहिलो कुराहरू। दोस्रो कुरो के छ त भनेदेखि कुनै तवरले एमसिसी कम्पनी नेपाल छोडेर गयो भनेदेखि त्यो परियोजना सञ्चालन गर्दाको क्षतिपूर्ति नेपाल सरकारले नै बेहोर्नु पर्ने भन्ने खालको कुरा छ, उसले क्षतिपूर्ति नबेहोर्ने खालको कुराहरू आएको छ।
यो एउटा गम्भीर आपत्ति कुराहरू छ। त्यसपछि अब एमसिए त गठन भएको छ, तर यो परियोजनामा नेपाल सरकारको र चाहिँ एमसिसीको जुन पैसा संयुक्त लगानीमा यो खर्च हुँदैछ, तर यो नेपाल सरकारको खातामा आउँदैन यो पैसा, एमसिएको खातामा आउने अनि एमसिएको खातामा नेपाल सरकारको कुनै पनि त्यहाँनिर सहभागिता नहुने, के कति पैसा आउँछ कसरी आउँछ भन्ने खालको कुरा पनि नहुने खालको कुरा आएको। त्यसमाले आर्थिक हिसाबले पनि के छ भने यो नेपाल सरकारको चाहिँ सार्वभौम हिसाबले पनि के छ भने यसलाई कुण्ठित गर्ने काम गरिएको छ भनेर जो टिप्पणी भइरहेको छ तपाईँ हामीले विवेचना गर्न सक्छौँ। यो त ठिकै छ नि त भनेर हामीले भन्यौँ भने नि कोही बात भएन, होइन भने हाम्रो समानताको हकलाई त यसमा त स्थापित गर्नुपर्छ भन्ने खालको कुरा रह्यो। तेस्रो कुरा के छ भने अब ज्ञानबहादुरजी त ल पढे मान्छे पनि हो, ज्ञानबहादुरजी होइन, सङ्घीयताको कुराको बारेमा यो सम्झौताले के छ भने बाइपास गरेको छ। लप्सीफेदीदेखि रातमाटे हुँदै तपाईँको चाहिँ बुटोल पाल्पा हुँदै तलसम्म जाने जो परियोजना कुराहरू आएको छ, त्यहाँ जग्गा जमिन प्रयोग हुन्छ। अनि लप्सीफेदीका जनताले कुन परियोजना सञ्चालन गर्ने भन्ने कुरा त त्यहाँको नगरपालिकाको अधिकार होला नि त नि। अनि माथि माथि बसेर तपाईँ ल्याप्चे लगाइदिने अनि लप्सीफेदीका जनताले भोलि गएर यो हाम्रो अधिकार कुण्ठित भयो भने सङ्घीयता स्थापित हुन्छ? हाम्रो संविधानले के भन्छ भनेदेखि कुनै प्राकृतिक स्रोत साधनको त्यो प्रदेशमा त्यो स्थानीय तहमा त्यो उपयोग र परिचालन गर्नुपर्छ भनिसकेपछि चाहिँ के छ भने चाहिँ नि सम्बन्धित स्थानीय तह र प्रदेशको पनि अधिकार मतलब सहमतिमा हुनुपर्छ भनेको छ। ल भन्नुहोस्, अहिले लप्सीफेदीदेखि लिएर रातमाटे हुँदै हेटौँडासम्म जाने यो योजनाका बारेमा प्रदेश 3 सरकारसँग नेपाल सरकारले पर्मिसन लिएको छ? छैन। त्यस अर्थमा पनि यो सङ्घीयता विरोधी हो भनेर जो तर्क बहस आइरहेको छ, यो त ठिक कुरा हो। हाम्रो प्रदेश 3 को सरकारको अधिकार हुनु पर्दैन। त्यस अर्थमा पनि के छ भने सङ्घीयता विरोधी हो भन्ने कुरा आएको छ। अर्को संविधानको 2(7 मा उसले के भन्छ भने अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू गर्नु पर्यो भनेदेखि अनुमोदन गर्नु पर्यो भने सङ्घीय कानुन बमोजिम हुनुपर्छ भनेको छ। एमसिसी लगेर तपाईँको संसदमा राखिदिएको छ, कुन कानुनबाट अनुमोदन र पास गर्ने छलफल गर्ने भन्ने कुरा हामीसँग कानुनै छैन। सन्धि ऐन त पुरानो भयो। 2(7 मा उसले के भन्छ भने सङ्घीय कानुनले जे भन्छ त्यो अनुसारको अनुमोदन र सम्मिलन गर्ने भनेको छ, तर अब सङ्घीय कानुनै बनेको छैन। हेर्नु, सन्धि मतलब सम्झौता अनुमोदन गर्ने। अनि अहिले के भनिएको छ भनेदेखि चाहिँ यो गम्भीर कुराहरू चाहिँ नि बिजुलीको प्रसारण लाइनको लागि बनाइएको परियोजना भएको हुनाले यो दीर्घकालीन महत्त्वको हो कि होइन, रणनीतिक महत्त्वको हो कि होइन, प्राकृतिक स्रोत साधनको मतलब महत्त्वपूर्ण हो कि होइन भन्ने खालको कुराहरू कसले भन्ने? नेपाल सरकारले के प्रस्ताव राखेको थियो भने सामान्य बहुमतका लागि पेश गरेको भनेको छ। संविधानले के भन्छ भने 2/3 नभई हुँदैन, दीर्घकालीन महत्त्वका प्राकृतिक स्रोत साधनहरूका बारेमा अनुमोदन गर्नु पर्यो भनेदेखि के छ भने मतलब चाहिँ 2/3 मत चाहिन्छ भनेको छ। अब नेपाल सरकारले के भनिएको छ भने साधारण भए हुन्छ भनेर भोलि गएर पार्लियामेन्टले 2/3 मात्रै भनिदियो भने के हुन्छ? त्यस हुनाले पनि कानुनको व्यवस्था छैन। छलफल वास्तवमा चाहिँ नि संसदमा नभइकन नै कानुन नबनिकन यो कुरा ल्याइएको। त्यस अर्थमा पनि विज्ञहरू के भन्नुहुन्छ भने सङ्घीय कानुन नभइकन यो अनुमोदन गर्ने विषय नै होइन। यो तेस्रो चौथो कुराहरू आएको छ। अब अर्को कुरा चाहिँ के छ भने चाहिँ नि संसदले अनुमोदन गर्नुपर्ने भएको भए त संसदमै पहिला आउनु पर्थ्यो नि त। एमसी अफिस खोलेको छ, लाखौँ लाख भत्ता खाएका कर्मचारीहरू एकदम पजेरो प्राडो गाडी चढेर हिँडिरहेका छन्, होटलमा अफिस चलाएको छ, अनगोइङ चलिरहेको छ, रातमाटेबाट मान्छेहरूलाई उठीबास लगाइएको छ। ल अब यो विद्युत प्रसारणको लाइन आउने भयो, तपाईँलाई क्षतिपूर्ति दिने हो भने मान्छे उठाएको छ। नेपाल सरकारले संसदको अनुमति नलिकन कामहरू गरिएको छ। त्यसर्थ पनि संसदको के छ भने सर्वोच्चतालाई उल्लङ्घन गर्ने काम गरिएको छ भन्ने खालको कुराहरू आएको छ। अब यी विभिन्न कोणबाट आएका जुन विषयहरू छन्, मलाई लाग्छ डिटेलमा हामीले गर्नुपर्छ। मैले हाम्रो उमेश कमललाई के रिक्वेस्ट गर्न चाहन्छु भने त्यो 50-60 पेजको छ, संसदमा पेस भएको त्यो सम्झौता छ, त्यसलाई सफ्ट कपीबाट प्रिन्ट गरौँ, सबै कमरेडहरूलाई अध्ययनको लागि पनि हुन्छ। अब अहिले पत्र पत्रिकामा आएको, युट्युबमा आएको कुराहरूभन्दा पनि त्यसलाई सविस्तार पढ्ने ढङ्गले एउटा व्यवस्था पनि गरौँ हामीले। मलाई लाग्छ 40-50 पेज छ। अब हाम्रो लागि हो भने कि खास फरक नपर्ला, बरु एमाउन्टै तिरौँला नै 20-25 रुपियाँ फोटोकपी गरेर पढ्ने पनि व्यवस्था गरौँ। त यति गरेर हामीले मलाई लाग्छ यो एमसिसी सम्झौताको बारेमा एउटा धारणा बनाएर जानुपर्छ। र जहाँसम्म हाम्रो पार्टीको कुरा हो, मलाई लाग्छ हाम्रो पार्टीले यतिखेर रिभिजिट गर्नुपर्ने, नयाँ परिवेशबाट अगाडि बढ्नुपर्ने, हिजोका गल्ती कमी कमजोरीलाई सच्याएर जानुपर्ने ठिक बाटोमा आइरहेको बेला यो एमसिसी जस्तो एउटा राष्ट्रिय हितमा खलल पर्ने, राष्ट्रिय सुरक्षामा आघात पर्ने खालको यदि सम्झौताका बारेमा यस भन्यो भनेदेखि यसले जनमत पनि वास्तवमा कमजोर पार्नेछ।
दुई तिहाईको जनमत हामीले पाइरहेका छौँ, बिस्तारै हामी खस्दै जाने अवस्थामा जान्छौँ। त्यसो हुनाले पनि पार्टीको हितको लागि, पार्टीको रक्षाको लागि पनि, देशको रक्षाका लागि पनि यो एमसिसी सम्झौतालाई के छ भने हामीले सुधार नगरिकन यत्तिकै पास गर्नु हुँदैन भन्ने जो कुराहरू आएको छ, मलाई लाग्छ हामी पार्टीका कार्यकर्ताहरूले पनि त्यही दृष्टिकोणलाई हामीले अगाडि बढाउनुपर्छ। कुन नेताले के भन्नुभयो, कुन मन्त्रीले के भन्नुभयो भन्ने आधारमा हामीले दृष्टिकोण बनाउने वा पक्ष दर्ता भइदिने। अहिले साँच्चै भन्नुहुन्छ भने अब हाम्रै पार्टीभित्र पनि स्पष्ट रूपमा पार्टी एकता भइसकेको छैन। अहिले पनि यो वा त्यो किताबन्दी भइरहेको छ, दुर्व्यवहार भइरहेको छ। त्यस अर्थमा हेर्ने भने एमसिसीलाई पनि त्यही ढङ्गले हेर्ने, मान्छे कुन नेताले के बोल्छन् त्यस आधारमा हामीले दृष्टिकोण बनाउने खालको कुराहरू भइरहेको छ। त्यसो गरिनु हुँदैन, एउटा सही दृष्टिकोण बनाएर त्यसकै आधारमा चल्नुपर्छ भन्ने खालको कुराका बारेमा कमरेडले त्यो ध्यान दिनुहुनेछ भन्ने मलाई लाग्छ। अब अर्को कुरा कमरेड गम्भीर कुरा के आएको छ भने विद्युत प्रसारण त लाइन त बनाउने, तर अहिले नेपाल विद्युत प्राधिकरणले नै यो काम गर्दैछ, प्रसारणको लाइन पनि काम गर्दैछ, वितरणको काम पनि उसैले गर्दैछ, तर छुट्टै कम्पनी बनाउने कुरा आएको छ। मानौ अब यो 400 केबीको प्रसारण लाइन बनाइसके त के हो भने छुट्टै कम्पनीले यसको प्रसारण र वितरणको काम गर्नेछ। अनि त्यो कस्तो कम्पनी हुनेछ भन्दाखेरि चाहिँ नि एउटा अन्तर्राष्ट्रिय वित्त कम्पनी हुन्छ भन्ने खालको कुराहरू आएको छ। तपाईँ हामी जस्तै नेपालीले बनाएको कम्पनी हुँदैन, बहुराष्ट्रिय कम्पनीका मतलब चाहिँ मान्छेहरूले बनाएको चाहिँ के छ कम्पनीले यो विद्युत प्रसारणको पनि वितरण पनि काम गर्छ भन्ने खालको कुराहरू आएको छ। अहिले विद्युत नियमन आयोग बनेको छ, मूल्य निर्धारण आयोग बन्यो। त्यहाँ के भनेको छ भने त्यो विद्युत आयोगमा मूल्य निर्धारण आयोगमा बस्ने मान्छे भनेको चाहिँ नि एमए पास गरेको हुनुपर्ने अरे, अनि बजारमुखी अर्थतन्त्र लिएको, समाजवादी अर्थतन्त्र होइन, बजारमुखी अर्थतन्त्रको पक्षपाती भएको त्यस्तो योग्यता हासिल गरेको लागि समाजवादी विचार भएका मान्छे त्यो विद्युत निर्धारण आयोगमा जान नपाउने लागि भनेपछि पुँजीवादी हिसाबको कुराहरू आएको छ। अहिले विद्युत महसुल निर्धारण आयोगको जो गठन भएको छ त्यहाँका सबै मान्छेहरू भनेको पुँजीवादी विचारसँग संलग्न भएका, पुँजीवादी विचारलाई पक्षपोषण गर्ने, बजारमुखी अर्थतन्त्रलाई पक्षपोषण गर्ने व्यक्तिहरू हुनुपर्छ भनेर कानुनमा लेखिएको छ। त्यसो हुनाले पनि अब के मैले सार कुरा के ल्याउन खोजेको भनेदेखि जसरी हिजो हाम्रा खोला नालाहरू विदेशीका कब्जामा गए विद्युत उत्पादनको हिसाबले, अब विद्युत उत्पादन भएर आइसकेपछि पनि यसको बेचबिखन गर्ने, मूल्य निर्धारण गर्ने काम पनि अब नेपालको विद्युत प्राधिकरणले होइन, विदेशी कम्पनीले निर्धारण गर्ने भयो भने के हुन्छ? नेपाल संसारको चाहिँ धनी देश भयो जलस्रोतमा, उत्पादनको हिसाबले पनि वितरणको हिसाबले पनि अब विदेशीले नै के छ भने यो ऊर्जा क्षेत्रमा कब्जा गर्ने खालको कुराहरू आइरहेको छ। त्यस्तो भएको हुनाले पनि मलाई चाहिँ यो ठिक छैन। अब आइपिएसको बारेमा धेरै कुराहरू कमरेडले बुझिरहनु भएकै छ। चिनलाई घेर्ने रणनीतिका साथ चाहिँ के छ भने यो त्यो नाममा चाहिँ यहाँ नेपाल आउने, त्योभन्दा अगाडि चाहिँ एमसिसी चाहिँ एउटा हाम्रो एउटा अभिन्न अङ्ग हो भन्ने, एसिया पेसिफिक रिजनमा यदि इन्डो पेसिफिक मतलब स्टडी लागू गर्ने हो भने एमसिसी परियोजना लागू गर्नुपर्छ भनेर उनीहरूले भर्खरै मात्रै त्यो डिक्लेयर गरिरहेको अवस्थामा पनि नेपालले त्यहाँ गएर सही गर्नु भनेको मतलब सहमति जनाउनु भनेको मतलब स्वाभाविक ढङ्गले आइपिएसको मेम्बर हुने खालको कुराहरू पनि आएको हुनाले मलाई लाग्छ यस्तो खालको नीतिमा जानुहुन्न। नेपाल एउटा असंलग्न परराष्ट्र नीतिलाई अँगालेको एउटा देश हो, सार्वभौम देश हो र हामी एउटा नन एलाइन्ड मतलब के नीतिका साथ हामी अगाडि बढिरहेका छौँ। हामी कसैको पक्षधर हुन चाहँदैनौँ, कसैसँग विशेष सम्बन्ध नै कायम गर्न सोच्दैनौँ, चाहँदैनौँ। हामी सबैसँग समान सम्बन्ध कायम गर्ने भएको कारणले पनि एकातिर हामी बिआरआईको सम्झौता गरिरहेका छौँ चिनसँग विभिन्न परियोजनामा, अनि बिआरआईका सम्झौताहरूका बारेमा चाहिँ बेखबर बन्ने, अनि एमसिसी चाहिँ तपाईँको चाहिँ चाँडो चाँडो पास गरेर जानुपर्ने, अनि बिआरआईका प्रोजेक्टहरू पनि यही बाटोमा गएर आउने, रातमा के तपाईँको चाहिँ लप्सीफेदी हुँदै आउने बाटाहरू छन्, सुरुङ मार्गदेखि लिएर यी कोरिडोरहरू आउने कुराहरू आएको छ। त्यसो हुनाले पनि यो एउटा बिआरआई प्रोजेक्टलाई गिजोल्ने पनि, चिनसँग निहुँ खोज्ने, टक्कर गर्ने र नेपाललाई प्रयोग गर्ने सारमा यो ढङ्गले आएको बुझिन्छ। यथार्थ कुरा त्यो आएको छ। त्यसो हुनाले त्यो ढङ्गले जानुपर्छ। र जहाँसम्म अब हाम्रो पार्टीभित्र यसलाई पास गरिहाल्नुपर्छ भन्ने खालको कुरा आएको छ। कतिलाई लागेको होला हाम्रै पालामा अहिले वास्तवमा विकास आइदिएदेखि विकास भयो भन्ने ढङ्गले कुरा छ। विकास कुन खालको विकास गर्ने हामी चाहने? आज हामीसँग भएको विद्युत वास्तवमा नेपालभित्रै खपत गर्नु जरुरी छ। बहुसङ्ख्यक हाम्रा आज पनि घर परिवारमा आज हेर्नुहोस्, हामी सबै गाउँले परिवार बेसबाट हुर्केर आएका छौँ। दाउराले भात पकाउनु पर्ने, हाम्रो आमा दिदीबहिनीहरूले के छ भने एकदम त्यो तपाईँको चाहिँ मुस्लोमा चाहिँ के छ भने खाना पकाउनु पर्ने, दाउराबाट खाना पकाउनु पर्ने भयो। यसको मतलब विद्युत खपत धेरै जरुरी छ। अहिले पनि औद्योगिकरण गर्नु जरुरी छ। गत वर्षमा चाहिँ हामीले चुनावमा चाहिँ के भन्यौँ भनेदेखि अब हामी बिजुलीको म्याक्सिमम उपभोग गर्छौँ, बिजुलीको गाडी मतलब प्रयोग गर्छौँ हामी भनिरहेका छौँ, बिजुलीको चुलो प्रयोग गर्छौँ भनेर हामीले घोषणापत्रमा लेख्यौँ। तर अहिले हामी के गरेछौँ भने ठिक ढङ्गले बिजुलीबाट चल्ने बत्ती पनि तपाईँको चाहिँ विस्तार नगर्ने, औद्योगिकरण पनि नगर्ने, गाडी पनि युज नगर्ने, चुलो पनि युज नगर्ने, अनि त्यसलाई हतोत्साहित गर्ने अनि पेट्रोल आयात गर्ने, यो खालको खेलमा हामी लागिरहेका छौँ। त्यसमा सबैलाई आज हामीले बिजुली बेच्ने कि उपयोग गर्ने, यो ढङ्गले के छ भने हामीले बहस गर्नुपर्ने पर्ने भएको हुनाले यी कुराहरू छन्। अब उमेश कमरेलले धेरै पहल गरेर जुन राम्रो गर्नुभएको छ, नेक्स्ट मतलब चाहिँ यो मिटिङलाई अलिक व्यवस्थित ढङ्गले प्रश्नमूलक ढङ्गले अगाडि लैजानुहोस्। मलाई लाग्छ हाम्रो पार्टीमा अब औपचारिक बहस त अझै सुरु भएको छैन, किन पार्टीको बैठक बसेको छैन, तलसम्म जाने कि नजाने कुरा आएको छैन। महाकालीको बेला पनि यस्तै भएको छ, महाकालीको बेला पनि यस्तै भएको छ। ए यति खरब आउँछ उति खरब आउँछ भनिएको छ। मैले अघि भने जस्तै माथि कालापानीमा भारतीय सैनिक पहेँलो खेलिरहेको छ, हाम्रो सिमाना कहाँ हो थाहा छैन, तल हामी ल्याप्चे लगाइरहेको छौँ। त्यस्तै अहिले पनि के छ भने हामीलाई पैसा आउँछ आउँछ भन्ने सम्झौता गरिदिने अनि अमेरिकन सैनिकहरू आएर पहेँलो खेल्न थालेपछि हामी हेरेको हेरे हुनुपर्ने भयो भनेदेखि योभन्दा गम्भीर हुन सक्छ। त्यसमाले महाकालीभन्दा ठुलो एउटा भुल हामीले गर्नेछौँ, फेरि पनि ध्यान दिनुपर्छ। एमसिसी मात्रै होइन, महाकाली रिभ्यू गर्नुपर्छ, अनि महाकाली मात्रै होइन गण्डकी सम्झौता रिभ्यू गर्नुपर्छ, गण्डकी मात्रै होइन कोशी पनि रिभ्यू गर्नुपर्छ। अनि नागरिकता यो बुहारीलाई 7 वर्षमा दिने मात्रै होइन, सकिन्छ भने अब अङ्गीकृत नागरिकता कुनै पनि हालतमा ढोका बन्द गरिदिने, ढोकै बन्द गर्ने, त्यति कठोर भएर जानुपर्ने अवस्था छ। हाम्रा नेपालीहरू इन्डियामा गएको बेला के छ हेर्नु, 1951 अगाडि जन्मेका नेपालीहरूले मात्रै त्यहाँ नागरिकता पाउँछन्, होइन भने के छ भने त्यहाँ चाहिँ के छ भने एउटा प्रमाणपत्र पाउँछन्, सकियो, हेर्नु, भोट डाल्न पाउँछ, सकियो, अरू अधिकार छैन। त्यस्तै अधिकार दिएर राख्नुपर्ने बात कोही बात छैन। विदेशी दाजुभाइ आउनुहोस्, नेपालमा पेसा व्यवसाय गर्नुहोस्, तर नागरिकता नो एलाउ, नो सिटिजनसिप। तपाईँलाई परिचय पत्र हुनसक्छ तर नागरिकता हुँदैन भनेर त्यो कठोर नीति पनि लिनुपर्ने अवस्था भएको छ। होइन भने सरिता गिरीहरू आउनेछन्, राजेन्द्र महतोहरू फेरि पनि आउनेछन्। त्यसो भएको हुनाले पनि हामीले त्यो दिशा जानुपर्छ। राष्ट्रियताका बारेमा, जलस्रोतमा, नागरिकतामा, सन्धि सर्पणमा, सिमानामा, अर्थतन्त्र सञ्चालनमा यति ग्रुपलाई दिएर हामी समाजवादमा जाँदैन। हेर्नुहोस्, यति ग्रुपलाई दिएर हामी समाजवादमा पुग्दैनौँ। अनि युरेनियम खानीको कुराहरू आएको छ, हामीले नै त्यसलाई उत्खनन गर्ने तहमा जानु पर्यो, अनि मात्रै देशलाई हामी राष्ट्रियतालाई बलियो बनाउँछौँ, आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्छौँ। यो कोणबाट हाम्रो पार्टीले दृष्टिकोणलाई अगाडि सार्नुपर्छ, सरकारले त्यो तहमा जानुपर्छ। तर दुःखको कुरा गर्नुहरू हाम्रो बिचमा भन्नुपर्छ, पार्टीमा राम्रोसँग बहस छलफल भएको छैन। 3टा बजेट ल्यायौँ हामीले, सरकारले ल्याएको छ, धेरै राम्रा कुरा पनि आएका छन् बजेटमा, तर पार्टीको ओरिएन्टेसन के हो बजेटका प्रतिको पार्टीले दिन पाएन, दिन पाइरहेको छैन, किनभने पार्टी एकता टुङ्गेको छैन, बैठक भएको छैन। यो ढङ्गले के छ भने हामी अगाडि बढिरहेका छौँ। यसलाई मलाई लाग्छ अब हामी करेक्सन गर्छौँ। अब यो कोरोना भाइरसले हामीलाई केही डिस्टर्ब गरेको छ, अब लगत्तै स्थायी कमिटीको बैठक बस्ने कुराहरू आएको छ। स्थायी कमिटी बैठक बस्छ भने के व्यवस्थित होला। हामी पार्टी केन्द्रीय कमिटी बैठक पनि चाँडो बस्नको लागि हामी माग गर्ने तयारीमा हामी लागिरहेका छौँ। अब पार्टी केन्द्रीय कमिटी पनि बैठक बसेपछि मलाई लाग्छ यी भएका सबै कुराहरूलाई हामी व्यवस्थित गर्दै अगाडि बढ्ने तहमा जान्छौँ। म यति कुराहरू राख्दै अहिलेलाई बिदा हुन्छु। हवस्।